नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई म पाँचथर पावरको कम्पनीको विश्लेषण सम्बन्धी भिडियो लिएर आएको छु। यसको वित्तीय अवस्था कस्तो रहेको छ, यो चाहिँ लगानी मैत्री रहेको छ कि छैन, कस्तो पी रेसियो रहेको छ, यसको सम्पूर्ण वित्तीय विवरणहरू राख्नेछु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा कम 0.58% घटेको छ। गत साता 3323.97 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 19.29% 29 अङ्कले घटेर 3304.68 बिन्दुमा झरेको छ। सोही उपसमूहको एक कम्पनी रहेको छ पाँचथर पावर कम्पनी लिमिटेड। यो एउटा जलविद्युत कम्पनी हो। यो साता कम्पनीको सेयर मूल्यमा 5 रुपियाँ 90 पैसाले घटेको छ। गत साता 329 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता 324 रुपियाँ अन्तिम कारोबार भएको छ। यो साता कम्पनीको सेयरमा पर्ख र हेरको अवस्था सृजना भएको छ। आगामी दिनमा कम्पनीको सेयरमा बढेमा भने 355 देखि 370 को क्षेत्रमा प्रतिरोध सामना गर्ने देखिन्छ भने त्यस्तै ओह्रालो लागेमा भने 280 देखि 290 को टेवा क्षेत्र पाउने देखिन्छ। साप्ताहिक रूपमा यस कम्पनीको सेयर मूल्यमा लङ लेग्जी डोजी मैनबत्ती बनाएको छ। हाल कम्पनीले सेयर मूल्य बढ्छ कि घट्छ भन्ने अन्यल रहेको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबारको दिन भने कम्पनीले सेयर मूल्यले हरियो मनबत्ती बनाएको छ, जसले सो दिनको कम्पनीको सेयर मूल्यमा खरिदकर्ता बलियो रहेको सङ्केत गर्दछ। यही चार्ट अनुसार हालसम्म कम्पनीको सेयर मूल्यमा 5 पटक बाई सिग्नल दिइसकेको छ, जसमध्ये 4वटा सिग्नल भने सफल भएका थिए भने एउटा सिग्नलमा भने स्टप लस गर्नु परेको थियो। पछिल्लो समय यही चार्टले कम्पनीलाई सेयर मूल्यमा सेयरमा कुनै पनि बाई सिग्नल दिएको छैन। यो साता कम्पनीको सेयर मूल्यसँगै भोल्युम पनि कमजोर रहेको छ। यो साता दैनिक औसत भोल्युममा कम्पनीको सेयरमा 17,780 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीको 20 दिने औसत भोल्युम भने 20,744 किता रहेको छ र 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम भने 14.28% हो। र यो साता कम्पनीको सेयर मूल्य बुलिस प्रविधिको रहेको देखिन्छ र यो साता कम्पनीको MACD रेखा र सिग्नल रेखाभन्दा माथि रहेको छ र यी दुवै रेखाहरूको बीच दूरी बढ्दो क्रममा रहेको छ। यद्यपि कम्पनीको हिस्टोग्राम भने सकारात्मक क्षेत्रमा बढ्दो क्रममा रहेको छ। साताको अन्त्यतिर कम्पनीको स्टोकास्टिक्स RSI oversold जोनमा न्युट्रल जोनतर्फ झरिरहेको छ र यसले कम्पनीको सेयरमा खरिद चाप भने घट्न थालेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको त्यस पहिलो त्रैमासिकसम्म कम्पनीले 5 करोड 15 लाख रुपियाँ खुद नाफा कमाएको छ भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा भने कम्पनीले 3 करोड 1 लाख रुपियाँ नोक्सान रहेको थियो र 2080 असार महिनामा आएको बाढीले आयोजनालाई थप क्षति पुर्याएको र 81 असोज 12 गते पुनः बाढी आई आयोजनामा सिभिल संरचनाहरू, पावर हाउस लगायतका इलेक्ट्रोमेकानिकल र इक्विपमेन्टमा समेत क्षति पुर्याएको कारण गत आर्थिक वर्षमा कम्पनीले विद्युत उत्पादन गर्न नसक्दा कम्पनीले ठूलो नोक्सानी हुन पुगेको हो र सो मर्मत कार्य जारी सम्पन्न गरिसके पछाडि 2081 चैत्र 16 गतेदेखि पुनः विद्युत उत्पादन सुचारू भएकोले अहिले कम्पनीको नाफामा पुगेको हो र गत असोज मसान्तसम्ममा कम्पनीले विद्युत बिक्री मार्फत 14 करोड 52 लाख रुपियाँ आम्दानी गरेको छ र त्यस्तै सो अवधिमा कम्पनीले कुल नाफा पनि 13 करोड 52 लाख रुपियाँ रहेको छ भने वित्तीय खर्च भने 5 करोड 1 लाख रुपियाँ रहेको छ।
96 करोड 25 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा भने 3 करोड 82 लाख रुपियाँ ऋणात्मक रहेको छ। सो अवधिसम्म कम्पनीको प्रति सेयर आम्दानी पनि 21 रुपियाँ 42 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 96 रुपियाँ 3 पैसा रहेको छ र यो साताको अन्तिम कारोबार मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपात 15.13 गुणा रहेको छ भने price to book value ratio पनि 3.37 गुणा रहेको छ। हाल नेप्सेमा कम्पनीको 96,25,000 किता सेयर सूचीकृत रहेका छन्। साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरणमा 3 अर्ब 11 करोड 85 लाख रुपियाँ रहेको छ भने कम्पनीको 180 दिने औसत मूल्य भने 340 रुपियाँ 61 पैसा रहेको छ। त्यस्तै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 409 रुपियाँ 90 पैसा रहेको छ। न्यून मूल्य भने 264 रुपियाँ 80 पैसा रहेको थियो। र यो साता ब्रोकर नम्बर 74ले पनि कम्पनीको सबैभन्दा धेरै सेयर चाहिँ खरिद गरेको छ। सो ब्रोकरले यो साता कम्पनीको 11,995 किता सेयर खरिद गरेको छ भने त्यस्तै यो साता ब्रोकर नम्बर 91 र 9,000 भन्दा बढी र 45ले भने 4,000 किताभन्दा बढी सेयर खरिद गरेका छन्। यो साता ब्रोकर नम्बर 91ले पनि सबैभन्दा कम्पनीको बढी सेयर बिक्री गरेको छ र सो ब्रोकरले यो साता कम्पनीको 7,890 किता सेयर बिक्री गरेको छ। यो साता फियर एन्ड ग्रिड जोन मिटरमा कम्पनीको सेयर फियर जोनमा रहेको छ। यसले लगानीकर्ताहरूलाई कम्पनीको सेयर मूल्य घट्छ कि भन्ने डर रहेको सङ्केत गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन र यदि लगानीकर्ताहरूले लगानी गर्न चाहनुहुन्छ भने लगानीकर्ताहरूले थप अध्ययन, थप विश्लेषण गर्नुपर्नेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।